मैले यो धेरैवटा छन्, तर विशेष गरी येशू ख्रीष्टले दिनुभएको दृष्टान्त मैले आधार बनाइराखेको छु। अनि आज पनि म त्यही वचनलाई, त्यही कुराहरूलाई निरन्तरता दिन चाहन्छु है। अनि यहाँ यो वचनहरूले चाहिँ हामीलाई आज प्रकाश आज दिनुभएको होस्, यो वचनहरूले चाहिँ आज हामीलाई स्वतन्त्रता दिनुभएको होस् र प्रभुको इच्छा आज साँच्चै नै आज हामी बुझ्न सकौँ। अनि मलाई फेरि आजको दिन नयाँ एउटा दृष्टान्त हेरौँ भन्दा पनि अस्ति गएको समयमा हामीले जसरी दाखबारीमा खेतालाको दृष्टान्त हेरिराखेका थियौँ, अनि त्यही वचनलाई मनन गर्न एकदमै मन लाग्यो, होइन? अनि जहाँनिर मुख्य एउटा वचन थियो, जो पहिला छन् पछि पर्नेछ र पछि हुने चाहिँ पहिला हुनेछन्। अनि यही विषयमा जब हामी कुरा गर्दै गर्दाखेरि यहाँहरू कतिजनाले आशिष बाँड्दै हुनुहुन्थ्यो, ताकि यो भनेको के हो बुझेको थिइनँ, तर त्यो समयमा चाहिँ हामीलाई यसले एउटा स्पष्ट बनायो। र अझै त्योभन्दा पनि अझै अरू कुराहरू जब म यहाँ हेर्दै थिएँ, अनि हामीलाई अझै परमेश्वरले चाहिँ अरू कुराहरू बुझोस् भन्ने एउटा दृष्टान्तबाट चाहनुहुन्छ भन्ने कुरा चाहिँ मलाई एक खालको आत्मबोध भयो। आउनुहोस्, विशेष गरी यो वचन मत्ती 20 अध्याय, तर यो हेर्नुभन्दा अगाडि तपाईँहरूले 19को 28देखि 30सम्म पढिदिनुहोस्। अनि त्यस पछाडि फेरि हामीले 20को यो दृष्टान्तलाई हेर्नेछौँ। अनि त्यस पछाडि हामी त्यहाँनिर केही कुराहरू गर्नेछौँ। हुन्छ, यहाँहरूमध्ये कसैले पढिदिनुहोस्, मत्ती 19को 28। आज चाहिँ तपाईँले राम्रोसँगले बुझ्नलाई चाहिँ हामी 26देखि चाहिँ पढौँ, 26देखि 30सम्म।
येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेको छौ, त्यो नयाँ सृष्टि, जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुबा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसको 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन्, पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्।
आमेन। विशेष गरी यो वचन यहाँनिर अघि लाक्पाङजीले पढ्दा 26 पदबाट सुरु गर्नुभयो र 26 पदमा त्यहाँनिर येशूले भन्नुभएको छ, मानिसहरूको लागि, हामी सबैजनाले भन्नु त, मानिसहरूको लागि यो असम्भव छ र तर परमेश्वरको लागि सम्भवको यो सबै कुरा सम्भव छ। अनि येशूले कुन चाहिँ प्रसङ्गमा यो भन्नु पर्यो? अनि अब त्यसको निम्ति पनि फेरि अझ अगाडिको कुराहरू त्यहाँ पढ्नुपर्ने छ। म पढ्न लगाउँदिनँ, तर म तपाईँहरूलाई बताउने छु। र माथि शीर्षकमा तपाईँले धनी युवक भन्नु बित्तिकै सन्दर्भ बुझिहाल्नुभयो, किनकि त्यहाँ एकजना, के भन्छ, धनी, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? एकजना व्यक्तिले सोध्यो। त्यो व्यक्ति चाहिँ कस्तो रहेछ? एकदमै धनी। अब त्यही व्यक्तिलाई येशूले चाहिँ के भन्नुभएको थियो? जाऊ, तिमीसँग जे जति छन् ती सबै कुराहरू चाहिँ बेच, अनि अब मेरो पछि लाग। अनि अब त्यो व्यक्तिको निम्ति त्यो चाहिँ के भयो? एकदमै ठुलो गाह्रो कुराहरू भयो। अनि त्यही सन्दर्भमा येशू ख्रीष्टले चाहिँ त्यहाँनिर भन्नुभएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। बरु म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथीबाट छिर्नु सजिलो हुनेछ। अनि यो भनिसकिसकेपछि येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, यो कस्तो भन्दाखेरि त यो त असम्भव कुरा। अनि किन यो एकदमै असम्भव जस्तो तरिकाले चाहिँ यो विषयलाई परमेश्वरले लिनुभयो? अनि यहाँनिर यसको यहाँबाट धेरै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ।
होइन, धनी भने कोही व्यक्ति त्यत्तिकै धनी भएको होइन, किनकि उसले चाहिँ आफ्नो सम्पूर्ण मन आज त्यो धन कमाउनुमा नै लगाएर हो, जसको निम्ति उसले कति बिघ्न मेहनत गर्यो होला, सायद बिहानदेखि बेलुकासम्म, होइन। विशेष गरी आज साँच्चै नै हामी मानिसहरू एउटा धन कमाउनका लागि कति बिघ्न आज साँच्चै नै परिश्रम, मेहनत अनि सेक्रिफाइस गर्छ। आज सायद तिनै कुराहरू गरेर नै यो व्यक्तिले आज धन कमाएका हुन्। अब जुन चाहिँ व्यक्तिले भन्छ, मैले के असल काम गर्नुपर्छ, अब उसलाई परमेश्वरले आज साँच्चै नै त्यो असल काम गर्नको निम्ति, होइन, सबैभन्दा ठुलो उसले जसरी त्यो धनलाई प्रेम गरेको थियो नि, सायद त्यही धन कमाउनको निम्ति बिहानदेखि बेलुकासम्म मेहनत गरेको थियो होला। तर अब उसले गर्नुपर्ने कुरा चाहिँ के थियो भन्दा त्यसरी नै आज परमेश्वरलाई प्रेम गर्नुपर्ने थियो। अब परमेश्वरलाई प्रेम गर्नको निम्ति अब उसले गर्नुपर्ने के चाहिँ थियो भन्दाखेरि हो, अब उसले धनप्रतिको लोभ, मोह अनि जुन चाहिँ कुरा कमाउनको लागि उसले जति गर्थ्यो, अब त्यो सबै कुराहरू गर्न छाडेर धनलाई जति बिघ्न प्रेम गर्थ्यो, अब त्यति नै बिघ्न उसले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने थियो। तर अब उसले गर्छ भन्दाखेरि गर्दैन, किनकि अब त्यो धन, त्यो सम्पत्ति जुन चाहिँ कमाइकन त्यहाँबाट चाहिँ उसले सायद धेरै कुराहरू गरिराखेको थियो होला, किनकि उसले चाहिँ हजारौँ मानिसहरूलाई जागिर दिइराखेको थियो होला, हजारौँ मानिस उसको बसमा थियो होला। र अब सायद उसले एकदमै ऐस आराम अनि सबै भनेको जति सबै कुराहरू चाहिँ उसँग थियो होला। र उसले सासानै कतिचोटि मानिसहरूलाई धर्मकर्म गर्ने काम आज गरेको पनि थियो होला। अनि ती सबै केबाट मैले गरेँ भन्दाखेरि सम्भवतः ऊ आफूले भन्थ्यो, मैले कमाएँ, मैले कमाएको धनबाट भनेर उसले गरिरहेको थियो होला। त्यसकारण आज यो मानिसको जुन चाहिँ हृदयमा जुन चाहिँ आज हामी धनप्रतिको जुन चाहिँ मोह देख्छौँ, र अब त्यही धन चाहिँ आज उसको निम्ति जसरी मालिक भयो र जसको कारणले गर्दा त्यही धनको ऊ दास हुँदाखेरि जसले बिहानदेखि बेलुकासम्म मेहनत गर्थ्यो होला, तर प्रभुले भन्दै हुनुहुन्छ, त्यसरी कमाएको धन सबै आज साँच्चै नै गरिब दुखी अनाथहरूलाई दे। तर त्यो व्यक्तिले दिन सक्यो? सकेन, किनकि आज त्यहीँनिर चाहिँ उसले एउटा आफ्नो राज्य बनाएको थियो। अनि अब त्यही सन्दर्भमा यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आज धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्न असम्भव छ। अनि यहाँ धनी भन्नु नै आज अन्य कुरालाई चाहिँ आज येशूलाई जत्तिकै, परमेश्वरलाई जत्तिकै गर्नुपर्ने कुराहरू गरेर गर्ने व्यक्तिहरू आज साँच्चै नै हुनु हो। अब त्यो कुराहरू चाहिँ उनीहरूको निम्ति असम्भव छ। तर यहाँनिर त्यही सन्दर्भमा येशूले भन्नुहुन्छ, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि चाहिँ सबै कुरा सम्भव छ, जुन येशूले भन्दै हुनुहुन्छ, होइन? अनि अब यही पछाडि चाहिँ पत्रुसले कुरा गर्छ। अनि पत्रुस साह्रो मजाको मान्छे, अनि जे चिजमा छिटो उसलाई प्रश्न आइहाल्छ। र अब हेर्नुहोस्, हामीले त सबै कुरा छाडेर तपाईँको पछि लागेका छौँ है, सबै कुरा छाडेर तपाईँको पछि लागेका छौँ। अब हामीले चाहिँ के पाउनेछौँ? अब उसलाई यति बिघ्न आतुरी छ, किनकि आज येशू जसको पछि चाहिँ ऊ आफै लागेको होइन, तर उसलाई त बोलाएको हो। अनि सायद बिस्तारै येशूको पछि लाग्दै गर्दाखेरि त साँच्चै नै थाहा भयो, साह्रै लागेका छैनौँ, एकदमै ठुलो व्यक्तिको पछि चाहिँ लागिराखेका छौँ। अनि अब पछि गइसकेपछि त हामी पनि हाम्रो सबै व्यवसायहरू त्यागेका छौँ, हामीले पनि हाम्रो कतिवटा कुराहरू त्यागेका छौँ, अनि अब लागेको छौँ, अब हामीले चाहिँ के पाउनेछौँ भन्ने प्रश्न गरेको छ। अनि अब त्यही प्रश्नको उत्तरमा यहाँ येशूले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। अब यहाँनिर येशू ख्रीष्टले एकदमै रहस्यको कुरा चाहिँ भनिदिनु भयो र त्यो जुन चाहिँ रहस्यको कुरा उहाँले भन्दै हुनुहुन्छ, यो नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ। अनि अघि योभन्दा अगाडि हामीले डाइरेक्टली त्यहाँनिर स्वर्गको राज्य, स्वर्गको राज्य भनेर भन्दै थियौँ, तर यहाँनिर आएर येशू ख्रीष्टले नयाँ एउटा टर्म युज गर्नुभएको छ, नयाँ सृष्टि। अनि अब जहाँ मानिसको पुत्र भनेको छ, तर अहिलेसम्म साँच्चै नै यो मानिसको पुत्र भनिकन आज के भन्न खोजिएको हो, विशेष गरी यो चेलाहरूले बुझेको जस्तो मलाई लाग्दैन है।
किनकि यो मानिसको पुत्र भन्दा यसले धेरै अर्थ लाग्छ, जुन चाहिँ अर्थ सायद त्यतिखेर जुन येशू ख्रीष्ट कै पछि लाग्ने ती चेलाहरूले बुझ्न सकेको थिएन। नसकेको कारणले गर्दाखेरि त्यहाँनिर अलिक पछाडि अरू कुराहरू त्यहाँ गरिएको छ है। अनि जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। अनि अब यो भन्दाखेरि मैले यो विशेष गरी चेलाहरूको ठाउँमा म आफूलाई राख्दाखेरि चाहिँ आज उनीहरूलाई साँच्चै नै सन्तुष्टि मिल्न नै कुरा आज येशूले गरेको जस्तो लाग्यो। किनकि येशूको पछि जब चेलाहरू लागिराखेका थिए, उनीहरूले भन्ठानेको थियो साँच्चै नै येशू चाहिँ एकदमै अचम्मको मान्छे हुनुहुन्छ, शक्तिशाली, अनि आज सबै मानिसलाई आफ्नो वशमा राख्न सक्ने व्यक्ति। अब यो व्यक्ति चाहिँ पछि गएर के हुनुहुन्छ? साँच्चै नै हाम्रो इजरायली जातिहरूको एउटा अगुवा, एउटा नेता, अनि उहाँ चाहिँ राजा हुनु नै हुनेछ। अनि हामी उहाँका जनताहरू, अब हाम्रो आफ्नै देश हुनेछ। त्यसकारण अब दुई देशमा को जब उहाँ राजा हुनुहुनेछ, अनि यहाँ चेलाहरूको उद्देश्य चाहिँ के थियो त? हामी आज यस्तो व्यक्तिको पछि लागिराखेका छौँ, अब साँच्चै नै उहाँ पछि राजा भइसकिसकेपछि त हामीलाई साँच्चै नै परमेश्वरले त मन्त्रीहरू बनाउँदो होला, सायद उहाँको पिए बनाउँदो होला भन्ने नै आज यी व्यक्ति, यी चेलाहरूको धारणा छ। अनि त्यही बेलामा भन्दैछ, तपाईँको पछि त हामी त हाम्रो सबै कुरा छाडेर लागेको छौँ, अब हामीले चाहिँ के पाउनेछौँ? अनि येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ बाह्रै कुलमाथि आज साँच्चै नै इन्साफ गर्नेछौ। जसको मतलब त ओहो, पावर त हाम्रै हातमा हुने रहेछ नि भन्ने जस्तो खालको। अनि तर यहाँनिर फेरि अर्को प्रश्न गर्नुहुन्छ, अर्को प्रसङ्ग ल्याउनुहुन्छ क्या। अनि जुन चाहिँ अठ्याउने खालको, त्यो चाहिँ के भन्दाखेरि, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा वा आमा वा छोरा छोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। है, यो अनन्त जीवनको अधिकार पाउनेछ। अनि यहाँनिर येशू ख्रीष्टले अझै पनि एउटा रहस्यको कुरा के भन्दै हुनुहुन्छ, ताकि जहाँ म आउनेछु र म शासन गर्ने सिंहासनमा बस्नेछु, अनि त्यस पछाडि आज त्यो राज्य चाहिँ जुन चाहिँ अनन्तकालको हुनेछ भन्ने कुरा भन्दै भन्दै हुनुहुन्छ। तर अझै पनि मलाई लाग्छ यी चेलाहरू जसले यो के भन्दै हुनुहुन्छ बुझेको छैन। अनि आज यही चेलाहरूको यही खाल भित्र मनमा आज साँच्चै नै उनीहरूको तृष्णा भन्ने कुराहरू अरू छन्। अब सायद त्यही कुरा प्राप्त गर्नको लागि उनीहरूले धेरै कुराहरू छाडेर येशूको पछि लागिराखेको छ। अनि उनीहरूलाई अझै पनि त्यही तृष्णा चाहिँ आज साँच्चै नै कसरी मेटिन्छ? अनि अब उनीहरूले सोधिराखेका छन् है, अब हामीले त हाम्रो सबै कुरा छाडेर लागेका छौँ, अब हामीले चाहिँ के पाउनेछौँ? अनि यिनीहरूको तृष्णा हामीले यहाँ देख्दछौँ है। साँच्चै नै त्यो परमेश्वरको राज्यमा आज त्यो पदको मोह छ यिनीहरूलाई। आज साँच्चै नै त्यो परमेश्वरको राज्यमा आज साँच्चै नै उनीहरूलाई पदको मात्रै होइन, ताकि त्यो अधिकार प्राप्त गरेर आज धेरैजना मानिसहरूले आफ्नो वशमा राख्ने मोह छ यिनीहरूलाई। जसरी यिनीहरूको समयमा जुन सदुकी अनि फरिसीहरू, जुन आज साँच्चै त्यतिखेरका शिक्षकहरू थिए, जुन पुरोहितहरू थियो, आज तिनीहरूले चाहिँ धेरैजना मानिसहरूले आफ्नो आज वशमा राखेको थियो। जो उनीहरू चाहिँ एकदमै राम्रो धार्मिक वस्त्रहरू लगाएर बाटोमा हात फिजाइकन हल्लेलुया, परमेश्वर तपाईँको महिमा होस् भन्ने खालका आज मान्छेहरू थिए। किनकि उनीहरू आज साँच्चै नै परमेश्वरको वचनलाई साधन बनाएर अनि आफू चाहिँ सुखी सहलमा जिउँदै अनि आज साँच्चै नै अरूहरूलाई त्यही वचन अनुसार आज साँच्चै नै आफ्नो इच्छा अनुसारको कुरा सिकाएर सबै मानिसलाई आफ्नो वशमा नियन्त्रणमा राख्ने ती व्यक्तिहरू थियो। सम्भवतः यी सबै कुराहरूबाट प्रभावित भएर यी चेलाहरू जो माछा मार्ने थियो नि, यी चेलाहरू जुन आज साँच्चै नै आफ्नै औकातको थियो नि, तर अब यिनीहरू चाहिँ येशूको पछि लाग्दाखेरि चाहिँ सायद धेरै यिनीहरूको कुराहरू थियो होला, होइन? ओहो, पछि चाहिँ साँच्चै नै हामी यो येशूको राज्यमा आज साँच्चै नै उहाँ राजा हुनुहुँदा अब हामीलाई चाहिँ त्यो सदुकी अनि फरिसीहरूलाई चाहिँ अब हामीले पनि आफ्नो काबुमा हामीले राख्न सक्ने चाहिँ आज हामीलाई परमेश्वरले आज बनाउनु हुनेछ। अनि सम्भवतः त्यही तृष्णा चाहना आज यिनीहरूमा थियो होला। अनि यिनीहरू त्यही तरिकाले यहाँनिर भन्दैछ, प्रभु हामीले के पाउनेछौँ? अनि त्यही पाउनको निम्ति अझै त्यहाँनिर त भनेको छ, हामीले सबै कुरा छोडेर तपाईँको पछि लागेको छौँ। अनि येशूले पनि भन्नुहुन्छ, साँच्चै नै छाडेको छ भने त्यसले 100 गुणा पाउनेछ, अनन्त जीवनको अधिकार पाउनेछ। तर भनेर भनेको छ, तर जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। अनि अब यो भनिसकिसकेपछि येशू ख्रीष्टले पछिबाट यो दृष्टान्त भन्नुभएको छ। अनि अब त्यो दृष्टान्तमा त्यहाँ बडो मजाको कुरा छ। अनि अब जुन चाहिँ कुरालाई हामीले एकछिन मनन गरौँ, 20देखि कसैले पढिदिनुहोस्।
स्वर्गको राज्य एउटा जमिनको मालिक जस्तो हो, जसको दागबारी छ। एक बिहानै सबेरै आफ्नो दागबारीमा ज्याला काम गराउन खेतालाको खोजी गर्यो। उसले एक दिनको ज्याला चाँदीको एक सिक्का दिने बन्दोबस्त गरी खेतालाहरूलाई दागबारीको काम गर्न पठायो। प्राय 9 बजेतिर बजार गर्न भनी ऊ बाहिर गयो। उसले केही मानिस उभिरहेको देख्यो अनि तिनीहरूलाई सोध्यो, तिमीहरू मेरो बारीमा गएर काम गर्छौ भने म तिमीहरूलाई उचित ज्याला दिनेछु। त्यसपछि तिनीहरू आफ्नो काम गर्न दागबारीमा गए। फेरि मानिस एकपल्ट प्राय 12 बजेतिर, अर्कोपल्ट 3 बजेतिर बाहिर निस्क्यो। दुवैपल्ट तिनले दागबारीमा काम गर्नलाई ज्याला दिएर खेतालाहरूलाई ल्यायो। फेरि प्राय 5 बजे ऊ बजार गर्न निस्क्यो। फेरि केही मानिसहरूले केही नगरी त्यसै उभिरहेको देख्यो। उसले तिनीहरूलाई सोध्यो, केही काम नगरी तिमीहरू किन यहाँ बसिरहेको छौ? मानिसहरूले भने, कसैले हामीलाई काम लगाएन। उसले भन्यो, त्यसो भए तिमीहरू पनि मेरो दागबारीमा गएर काम गर्न सक्छौ। जब साँझ पर्यो, त्यो खेतको मालिकले खेतालाहरूलाई निरीक्षणलाई भन्यो, सबै खेतालालाई बोलाएर तिनीहरूले ज्याला बाँडिदेऊ। सबभन्दा पछि आएका खेतालादेखि ज्याला बाँड्न थाले र 5 बजेतिर आएका काम थाल्ने खेतालाले आफ्नै ज्याला पाए। तिनीहरू प्रत्येकले एउटा चाँदीको सिक्का पाए। त्यसपछि पहिले ल्याएका खेतालाहरूले पनि आफ्ना खर्च पाए। तिनीहरूले पहिले पाएका खेतालाहरूभन्दा बढ्ता ज्याला पाउने आशा गरेका थिए, तर तिनीहरूले पनि अरूले जस्तै एक एकवटा चाँदीको सिक्का मात्र पाए। तब तिनीहरूले एउटा मात्र चाँदीको सिक्का पाए। तिनीहरूले मालिकसित गनगन गरे, खेतालाहरूले विरोध गरेपछि आएकाहरूले 1 घन्टा मात्र काम गरेका छन्, तर तिनीहरूलाई पनि हामीलाई जस्तै एउटा चाँदीको सिक्का दियो। अनि हामीले भने, दिनभरि प्रचण्ड घाममा काम गरेका छौँ। तर जमिनको मालिकले खेतालाहरूमध्ये एकजनालाई भन्यो, साथी, मैले तिमीहरूलाई अन्याय गरेको छैन। एउटा चाँदीको सिक्कामा नै काम गर्न मसित तिमीहरू मानेका थियौ, होइन र? त्यसैले आफ्नो ज्याला थाप र बाटो लाग। ज्यालामा ल्याएको अन्तिम खेतालालाई पनि तिमीहरूले जस्तै दिन चाहन्छु। के मेरो पैसा आफ्नो खुसीमा चलाउने अधिकार मसँग छैन र? अथवा म उदार छु भनेर तिमीहरूलाई ईर्ष्या लाग्यो? यसरी नै अहिले पछि हुने र भविष्यमा अघि हुने, अनि जो अहिले र पहिलो स्थानमा छ, भविष्यमा अन्तिम स्थानमा हुनेछ। येशूले यरूशलेम जाँदै हुनुहुन्थ्यो र उहाँले 12 जना चेलालाई पनि उहाँको साथमा थिए। जब उनीहरू जाँदै थिए, येशूले तिनीहरूलाई भेला गरेर मानिसगत रूपमा कुरा गर्नुभयो।
हुन्छ है। अनि विशेष गरी यो वचनमा हामीले जुन येशू पत्रुसले प्रश्न गर्यो, अनि त्यो सबै सम्भवतः ती 12 जना चेलाको प्रति एउटा के भन्छ प्रतिनिधि गर्ने प्रश्न थियो। अनि त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ, हेर्नुहोस्, हामीले त सबै थोक छाडेर तपाईँको पछि लागेका छौँ, अब हामीले चाहिँ के पाउनेछौँ त? अनि अब त्यही प्रश्नको उत्तर दिँदै गर्दाखेरि अनि उहाँले यहाँनिर जो पहिला छन् पछि पर्नेछ र पछि हुने चाहिँ पहिला हुनेछन् भनेर भन्नुभयो। अनि अब यसलाई पनि अझै बुझाउनुको निम्ति चाहिँ यहाँ एक दिनको दाखबारीको एउटा दृष्टान्त उदाहरण दिनुभएको छ। अब त्यो दाखबारीको एउटा दृष्टान्तमा जब त्यहाँनिर हामी देख्दछौँ, अनि त्यहाँनिर 9 बजीतिर अब जब साँच्चै नै बाहिर निस्क्यो, अनि उसले अरूहरूलाई बजारमा बेकार उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र उचित छ अनि म तिमीहरूलाई दिनेछु, होइन, जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजीतिर त्यहाँ अनि 3 बजी, 12 बजीतिर र 3 बजीतिर बाहिर निस्किएर त्यसै गर्यो। अनि उसले 5 बजीतिर बाहिर गएर बाहिर निस्किएर अरूहरूलाई उभिरहेको भेटाएर तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ है। अनि अब यहाँ समयलाई हेर्नुहोस्, एउटा 9 बजी, अर्को 12 बजी, 3 बजी अनि 5 बजी। अनि यहाँनिर जो जानुभएको छ, अनि त्यस पछाडि उहाँले तिनीहरूलाई भन्यो, तिनीहरूलाई भने कसैले त्यहाँ हामीलाई ज्यालामा लगाएका छैन। अनि कसले भन्यो भन्दाखेरि त्यो 5 बजी त्यत्तिकै उभिरहने व्यक्तिहरूले भन्यो। जब साँझ पर्यो अनि दाग बारीको मालिकले त्यहाँ आफ्ना कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूको ज्याला देऊ। होइन, 9 बजी आउनेलाई पनि, 12 बजी आउनेलाई पनि, 3 बजी आउनेलाई पनि, अनि 5 बजी आउनेलाई पनि ज्याला देऊ। अब ज्याला दिँदा पनि कसरी भन्दाखेरि एक दिनको पुरा ज्याला। अनि यहाँनिर विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर जुन चाहिँ चेलाहरूलाई चाहिँ उत्तर दिने सन्दर्भमा येशूले यो भन्दै हुनुहुन्थ्यो है, किनकि यी चेलाहरू चाहिँ को थिए भन्दाखेरि परमेश्वरले साँच्चै नै पहिल्यैचोटि मेरो पछि लाग भनिकन आज उहाँको पछि हिँड्नेहरू यिनीहरू थियो। र यिनीहरूको दिमाग, यिनीहरूको समाजमा चाहिँ के थियो भन्दाखेरि त ओहो, हामीलाई त परमेश्वरले प्रेम गरेको उहाँको नजिकको मान्छे। अनि त्यही आधारमा यिनीहरूमा जुन चाहिँ सोच, जुन चाहिँ कुरा चाहिँ यिनीहरूले आशा गरिराखेको छ, अनि त्यो चाहिँ गलत थियो। अनि त्यही कारणले गर्दाखेरि उनीहरूले पनि भन्दैछ अब हामीले चाहिँ के पाउने। अनि वास्तवमा यो प्रेरित जुन चाहिँ पत्रुसले सोधेको प्रश्न, उसले आशा गरेको चाहिँ के भन्दाखेरि तपाईँले मलाई कुन चाहिँ विभाग दिनुहुन्छ भन्न खोजेको हो, तपाईँको कुन चाहिँ डिपार्टमेन्ट आज कुन चाहिँ आज साँच्चै मन्त्रालय चाहिँ मलाई आज दिनुहुन्छ भन्न खोजेकै हो। र आज यही तरिकाले यिनै चेलाहरूले अर्को ठाउँमा प्रश्न पनि गरेको छ, पिता आज साँच्चै नै तपाईँ चाहिँ तपाईँको पछि राज्यमा हुँदाखेरि चाहिँ मलाई चाहिँ आज तपाईँको दायाँ बायाँ बस्ने मौका दिनुहोस्, होइन, तपाईँको चाहिँ म एउटा पिए हुन लागेको छु, सायद तपाईँको लागि चाहिँ म फिट हुँला आज भन्ने खालको आज मनसाय यी भएका व्यक्तिहरू थिए। अनि यिनीहरूले किन यी सबै कुराहरू यस्तो खालको धारणा, यस्तो खालको विचार राखेर चाहिँ आज साँच्चै नै येशूको पछि लागिराखेको थियो। अनि यही विचार चाहिँ किन यिनीहरूमा आज परिवर्तन हुनुपर्ने थियो? अनि त्यही परिवर्तन गराउनका लागि आज येशू ख्रीष्टले यहाँनिर एउटा यो दृष्टान्त भन्दै हुनुहुन्छ, होइन, तिमीहरू 9 बजी आज साँच्चै नै अब खेतालामा बोलाएका छौ, अनि अब सायद केही समय पछाडि काम गर्दा होला, तर ती काम गरेर जब ज्यालाको अपेक्षा गर्दैछौ, तर त्यो ज्याला आज साँच्चै नै ती 5 बजे जहाँ गएर काम गर्ने खेतालाले पनि पाउनेछ है। त्यसकारण यहाँ यो वचनबाट म विशेष गरी अहिले यस जुन चाहिँ यो एक दिनको कुरा छ, अनि यो अहिले हामी एउटा एक दिनको पिरियडमा छौँ, होइन। जब येशू ख्रीष्ट जब संसारमा आउनुभयो, अनि अब हामीलाई थाहा छैन साँच्चै नै उहाँ कहिले आउनुहुन्छ, तर आज साँच्चै नै उहाँ नआइन्जेलसम्म जब हामीलाई आज साँच्चै नै उहाँले दागबारीमा लगाउनु भएको छ, र अब यो दागबारीमा आज हामी सायद कति बजी, आज सायद हामी कतिजना 9 बजी नै भेटिएका होला, कतिजना आज 12 बजी भेटिएका होला, कतिजना आज हामी 3 बजी र कतिजना आज 5 बजी, होइन। तर आज साँच्चै नै दिन, आज जुन चाहिँ दिन सकिनु भन्दा अघि नै आज हामीलाई साँच्चै नै हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुँदो रहेछ जसले चाहिँ यदि हामीलाई भेट्टाउनु भयो त कस्तो अवस्थामा, बेकममा भएको अवस्थामा।
तर अब बेकम अवस्थामा भएको व्यक्ति जसलाई चाहिँ आज परमेश्वरले जहाँ गएर काम गर भनिकन काम गर्ने मौका दिनुहुन्छ र साँच्चै गर्छ यदि भनेदेखि आज त्यो व्यक्तिले पनि आज दिनभरिको ज्याला पाउने रहेछ है। आज त्यो व्यक्तिले पनि आज दिनभरिको ज्याला पाउने रहेछ। अनि यो जुन चाहिँ यहाँबाट अनि अब अझै अर्को कुरा चाहिँ यहाँनिर हामीले दुवैजनालाई यहाँनिर हेऱ्यौँ भनेदेखि यो दृष्टान्तमा अनि यहाँनिर के छ, उहाँले भन्नुभएको छ, स्वर्गको राज्य एउटा जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्क्यो। भनिसकिसकेपछि यहाँनिर आज साँच्चै नै येशू ख्रीष्ट जो आज परमेश्वर जो आज साँच्चै नै हुनुहुन्छ अनि जसको राज्य आज साँच्चै नै राज्य भनेको चाहिँ एउटा मालिकको जस्तो हो जसको दागबारीमा खेतालाहरूको ज्यालामा काम लगाउन बाहिर निस्कनु भयो। अब त्यही राज्यमा काम गर्ने खेतालाहरूको चाहिँ खाँचो छ। अनि अब त्यही काम गर्ने खेतालाहरू आज साँच्चै नै खोज्दै गर्दाखेरि अनि पहिलो जब येशू ख्रीष्टलाई आज परमेश्वरले संसारमा पठाउनु भयो अनि अब त्यो खेतालाहरू चाहिँ रिक्रुट गर्ने, खेतालाहरू चाहिँ बोलाउने, खेतालाहरू चाहिँ काम लगाउने काम आज परमेश्वरले येशूद्वारा पहिलो आज ती 12 जनाहरूलाई चाहिँ प्रभुले आज साँच्चै नै बोलाउनु भयो। अनि प्रभुले भन्नुभयो आज जाऊ, अब तिमीहरू चाहिँ के गर, काम गर। अनि आज यिनी व्यक्तिहरू सम्भवतः साँच्चै नै अब यी व्यक्तिहरू तपाईँहरूले यो 9 बजीदेखि नै आज काम गर्ने यी व्यक्तिहरूलाई हामीले हेऱ्यौँ। अब यो ठाउँ यिनीहरूको ठाउँमा चाहिँ आदि हामीले चेलाहरूलाई देख्यौँ भनेदेखि अब चेलाहरूले साँच्चै नै त्यो खेतमा गइकन यिनीहरू काम गर्नेहरूले साँच्चै गर्यो त? सम्भवतः यी सबै कुराहरू बुझेकै थिएन यी चेलाहरूले। सम्भवतः यही कुरा नबुझेको कारणले गर्दाखेरि होला तपाईँले येशूका चेलाहरूको क्यारेक्टरहरू हेर्नुहोस्। जब येशू ख्रीष्टलाई मानिसहरूले मार्नको निम्ति कलवरी क्रुसमा लग्दै गर्दाखेरि चेलाहरू कहाँ थियो है? सबै कुलेलाम ठोकिसकेका थिए। अनि आज यो प्रश्न गर्ने जुन आज पत्रुस छ नि, पत्रुसले त के भन्दैछ, ओहो आज साँच्चै नै हामी त के पाउनेछौँ, अब यो व्यक्तिले त झन् पाउने कुरा त होइन, अब त सबै कुरा गुमाउने भएकोले गर्दाखेरि अब तैँले के गर्छस्? येशू ख्रीष्टले पहिला नै आज अगमवाणी गरिसक्नु भएको थियो ताकि तैँले आज मलाई आज कुखुरा भाले बास्नुभन्दा अगाडि नै तैँले 3 चोटि मलाई इन्कार गर्नेछस् होइन। अनि त्यो भन्नुभन्दा अगाडि नै यो पत्रुसले चाहिँ के भनेको थियो भन्दा तिमीहरूले मलाई साँच्चै प्रेम गर्छौ भन्दाखेरि अँ गर्छु प्रेम, एकचोटि पनि होइन, ती 3 चोटि भन्ने चाहिँ यही व्यक्ति थियो जसको
मैले जिउमा लगाएको छैन।
है जसको मतलब चाहिँ यो व्यक्ति यति बिघ्न आज साँच्चै नै यो व्यक्तिमा यति बिघ्न तृष्णा थियो र आज त्यो तृष्णा चाहिँ येशू मार्फत आज ऊ पुरा होस् भन्न चाहन्थ्यो, जसको कारणले गर्दाखेरि ऊ येशूको नजिक आज भइराखेको थियो अनि जुन तरिकाले नै येशूलाई आफ्नो प्रभावमा राख्ने कोसिसहरू गरिराखेको थियो।
पैसा।
तर यो व्यक्ति जसले अझै पनि साँचो दागबारीमा आज काम चाहिँ के हो जुन चाहिँ कुरा नबुझेको कारणले गर्दा यी कुराहरू भनिराखेको थियो अनि जसको कारणले गर्दाखेरि येशूलाई आज येशूले भन्नुभयो तैँले मलाई 3 चोटि इन्कार गर्नेछस्। अनि नभन्दै त्यहाँनिर पछि गएर उसले त्यहाँनिर के गरेको छ, जब चेलाहरू त्यहाँ थिए अनि आज साँच्चै ती रोमीका सेनाहरू आएर येशूलाई पक्रिने काम गर्यो अनि त्यहाँनिर त्यो सेनालाई आज गएर कान काट्ने काम पनि पहिला आज यिनीहरूले गरेका थिए। किन? किनकि अझै पनि आज साँच्चै नै मानिसको पुत्र के को निम्ति आउनुभएको थियो आज थाहा थिएन। अनि अन्तिममा पछि गएर त्यस्तै भएको देख्छौँ ताकि यही पत्रुस जसले चाहिँ येशूलाई इन्कार गरेको अनि पछि गएर धुरु धुरु रोएको छ। अनि अझै बिघ्न चाहिँ सायद पत्रुस कतिखेर रोयो होला भन्दाखेरि जब पेन्तिकोसको दिन जब पवित्र आत्मा आउनुभयो अनि जब उनीहरूको समझ आज साँच्चै नै पवित्र आत्माले खोले र अब त्यतिखेर मात्र उनीहरूले बुझ्न सक्यो साँच्चै नै हामीलाई चाहिँ परमेश्वरले के गर्न चाहनु भएको रहेछ, हामी चाहिँ के को निम्ति बोलाएका रहेछौँ, अब हामीले चाहिँ के गर्नुपर्ने रहेछ भनिकन आज साँचो दागबारीमा गर्नुपर्ने काम चाहिँ के हो चेलाहरूले त्यतिखेर मात्रै स्वीकार गरेको छ है। त्यो स्वीकार नगरिन्जेल जब येशू क्रुसमा चढाइयो अनि अब त्यस पछाडि उहाँलाई मारियो अनि अब यी चेलाहरू चाहिँ के गरेका थिए भन्दाखेरि उनीहरू आफ्नो ठाउँमा फर्किसकेको थियो।
अब उनीहरू माछा मार्ने माछा मार्न थालिसकेका थिए, ट्याक्स उठाउन ट्याक्स उठाउन थालिसकेका थिए। तर पनि तिनी व्यक्तिहरूलाई प्रभुले चाहिँ भनिराख्नु भएको थियो, तिमीहरू यरूशलेमदेखि टाढो नजाऊ। अनि आज त्यही ठाउँमा उनीहरू यस्तो डरले आफूलाई समाजबाट लुकाएर अनि एटलिस्ट अब सपना होइन उडायो सपना सबै हुरीले भन्दै यिनीहरू बसिराखेका थिए। किनकि यिनीहरूको सपना, यिनीहरूको तृष्णा भन्ने चिज चाहिँ आज साँच्चै नै त्यो पद अनि आज त्यो अधिकार प्राप्त गर्नु थियो। र आज साँच्चै नै उनीहरूले देखेका थिए येशू चाहिँ आज राजा नै हुन्छ, तर जुन चाहिँ राजालाई त मानिसहरूले लगेर क्रुसमा टाँगिसकेका थिए। अनि त्यही भएकोले यिनीहरू चाहिँ अब उनीहरूको आशा, विश्वास, यिनीहरूले देखेको भविष्य सबै छताछुल्लो भएको थियो है। तर आज यिनीहरूले किनभने आज यो स्वर्गको राज्य भनेको चाहिँ के हो र जुन चाहिँ राज्यमा राजा जुन येशू साँच्चै नै हो, तर उनीहरूले सोचे जस्तो राजा नभएको कारणले गर्दा यिनीहरूको सपनाहरू सबै चकनाचुर भएका थिए। तर पछि यिनीहरूले त्यो सबै आफ्नो त्यो अन्धत्वबाट छुटकारा पाउने काम चाहिँ जब पेन्टिकोसको दिन पवित्र आत्मा आउनुभयो र जहाँ उनीहरूले चाहिँ एउटा अनौठो अनुभूति गरे, अनि त्यतिखेरदेखि मात्रै यिनीहरूले आज साँच्चै हामी चाहिँ एउटा बारीमा बोलाएका खेतालाहरू चाहिँ रहेछौँ भन्ने कुराहरू बुझ्यो। अनि जसको निम्ति नै साँच्चै नै यिनीहरूले चाहिँ आफ्नो परिवार, आफ्नो दाजुभाइ, आफ्नो आमा बुवा सबै त्यागेर अनि आज हिँडेको छ। तर त्यसरी हिँडेर त्यस्तो सेक्रिफाइस गर्दाखेरि पनि परमेश्वरले चाहिँ यिनीहरूलाई बुझाउन खोजेको छ, आज येशू ख्रीष्ट आज उनीहरूको माझमा हुँदा नै है तिमीहरूले जे सेक्रिफाइस गर्छौ तर तिमीहरूले चाहिँ आज धेरै ज्याला पाउने आज साँच्चै नै त्यो लोभ चाहिँ तिमीहरूमा हुनु हुँदैन भन्ने तरिकाले, जुन तरिकाले आज साँच्चै नै खेताला आज भइकन जुन तरिकाले आज 9 बजी किन नहोस्, 12 बजी किन नहोस्, 3 बजी किन नहोस्, तर 5 बजीले पनि काम गर्नेले एउटै कुराको निम्ति काम गर्छ, एउटै खेतमा काम गर्छ र तिनीहरूले पाउने भनेको के हो होइन? अघि हामीले त्यहाँनिर भन्दै थियौँ, त्यसले आज 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। 19 अध्यायको 29 पदको अन्तिम खण्डमा त्यहाँ भनेको छ, जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुबा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ। यी चेलाहरू जसले आफ्नै व्यवसाय अनि आफ्नै कतिवटा कुराहरू येशू जब क्रुसमा चढाएर उहाँ मारिँदाखेरि आज साँच्चै नै यिनीहरूले छाडेका थिएन। अनि अब त्यसैपछि लागिसकेको थियो। तर जब पवित्र आत्मा आइसकेर यिनीहरूले तब मात्र छाड्न सक्यो, जसको कारण त्यो पछाडि मात्रै आज साँच्चै नै येशू चाहिँ हाम्रो आज राजा हुनुहुँदो रहेछ, हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ, उद्धारकर्ता हुनुहुँदो रहेछ भन्ने कुराको गवाही जब यिनीहरूले दिन थालेपछि मात्रै अनि मण्डलीको स्थापना भएको थियो। र त्यसरी नै आज प्रचार यिनीहरू चाहिँ आज परमेश्वरको राज्यको प्रचार गर्नका लागि इन्डियासम्म आएका थिए है। र यिनीहरूलाई त्यसरी मेहनत गर्नको निम्ति प्रभुले तयारी मात्रै होइन तर उत्साह पनि हामीले यहाँनिर यसरी दिएको देख्दछौँ। अब यो आज यही दागबारीमा आज कतिजनालाई 12 बजीतिर भेटाएको छ, कतिजनालाई आज 3 बजीतिर। अनि म यो जब यो वचन मनन गर्दै थिएँ है, तपाईँ अनि आज हामी सबैजना जसलाई आज परमेश्वरले चुन्नुभयो, अनि सम्भवतः एउटा अवस्थामा हामी हुँदो रहेछौँ है। एक समय म भन्थेँ मैले येशूलाई चुने भन्थेँ होइन, किनकि जब मैले चाहिँ सङ्गत गर्ने मौका पाएँ अनि मैले पनि विश्वासीहरूसँग भेटघाट भयो अनि मैले अलिअलि बाइबल पढ्न थालेँ। अनि त्यस पछाडि चाहिँ अझै सुरु सुरु त पढ्थेँ अनि जस पढ्नको लागि मात्रै, तर पछिबाट त होइन यहाँ के रहेछ भनेर खोज्न थालेँ। अनि त्यस पछाडि चाहिँ जब मलाई धेरै प्रश्नहरू आउँथ्यो, फिलोसफीको त्यस्तै प्रश्नहरू, अनि त्यसको उत्तरहरू पाउँदाखेरि चाहिँ ओहो यहाँ केही त रहेछ भनेर जब म पढ्थेँ, अनि त्यसरी नै मैले पछि चाहिँ डिसिसन गरेको थिएँ म अब पनि विश्वासी हुन्छु, क्रिस्चियन हुन्छु। अनि अब मेरो त्यो खालको सोचाइको आधारमा मैले चाहिँ के भन्ठान्थेँ भन्दाखेरि चाहिँ ओहो म क्रिस्चियन हुन्छु भनेर चाहिँ डिसिसन गरेँ। अनि अब मैले नै परमेश्वरलाई चुनेको जस्तो म आफूलाई भन्ठान्थेँ है। तर आज साँच्चै नै म जबसम्म मेरो त्यो विचार सोच परिवर्तन भएन अनि साँच्चै नै यस्तो तरिकाले मैले जिएँ, मैले नै इसाई हुन्छु, म नै येशूलाई विश्वास गर्छु भनेर मैले नै निर्णय गरेको जस्तो तरिकाले जब मैले भन्ठान्थेँ अनि त्यो अनुसारको जीवन खेती बिघ्न फल्दै थिएन है। अनि सायद त्यो बेलाको जुन चाहिँ म परिस्थितिहरू याद गर्छु, यद्यपि हामीलाई प्रभुले चाहिँ आज साँच्चै नै बोलाइराख्नु भएको छ, उहाँले देख्दा हामीलाई बेकम्माको देखिकन आज साँच्चै नै हामीलाई उहाँको दागबारीमा काम गर्नको लागि चाहिँ बोलाएका आज हामीहरू रहेछौँ। तर उहाँको दागबारीमा उहाँको इच्छाअनुसार काम गर्नको निम्ति जब हामी तयारी नहुँदा त्यस्तो अवस्थामा हुँदो रहेछौँ। अनि मैले पनि जबसम्म साँच्चै नै मैले नै येशूलाई मैले चाहिँ चुने जस्तो लाग्थ्यो, तर आखिरी पछिबाट परमेश्वरको वचन अनुसार पवित्र आत्माबाट रहस्यको कुरा थाहा पाउँदा त मैले होइन रहेछ नि, तर मलाई पो परमेश्वरले चुन्नु भएको रहेछ है। जुन येशू ख्रीष्टलाई आज विश्वास गर्नको निम्ति आज परमेश्वरले योजना गरे अनुसार त्यो पवित्र आत्मा म माथि दिनुभएको रहेछ र पो मैले त येशूलाई विश्वास गरेको रहेछु। आज म आफैले त होइन रहेछ, किनकि म त स्वभावले पनि आज साँच्चै नै दुष्टको अधीनमा छु, आज पापका कुराहरू ममा छन्। अनि अब म आफैले त्यो असल डिसिसन गर्ने क्षमता त मसँग, हामी मानिस जातिसँग कसैमा पनि हुँदैन रहेछ। तर त्यो असल जुन चाहिँ डिसिसन दिनको निम्ति पनि अब हामीलाई प्रेरित गर्ने काम भनेको जबसम्म पवित्र आत्माले आज हामीलाई अगाडि गर्नुहुन्न तबसम्म हामीले येशूलाई परमेश्वरको पुत्र भनिकन हामी स्वीकार गर्न सक्दैन रहेछौँ। अनि एक समय म पनि त्यस्तै थिएँ। अनि यहाँ चेलाहरू पनि हामीले त्यही अवस्थामा पाउँछौँ। यिनीहरू येशूको पछि लागेका छन्, तर येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन यिनीहरूले अझै पनि बुझेका छैनन्, जसको कारणले गर्दा यिनीहरू चाहिँ जब येशू मानिसको पुत्र बनिकन क्रुसमा जाँदा यिनीहरू कुलेलाम ठोकिसकेको थियो। तर यिनीहरूलाई जब परमेश्वरले चाहिँ मानिसको पुत्र को हुनुहुन्छ भनिकन पवित्र आत्माले प्रकाश मात्रै पार्नु भएन, तर जुनमाथि आज भरोसा गर्ने र जसको निम्ति पनि जिउने बनाउँदाखेरि चाहिँ अब यिनीहरूले चाहिँ त्यस पछाडि चाहिँ साँचो काम आज सुरु गरेको हामी देख्दछौँ है। अनि मलाई मेरो जीवनमा पनि आज साँच्चै नै पवित्र आत्माबाट आज साँच्चै नै हाम्रो यो एकदमै विचारको स्वतन्त्रता, हाम्रो दृष्टिकोणको स्वतन्त्रताको निम्ति चाहिँ मेरो जीवनमा पनि निकै समय लाग्यो। र जुन दिन चाहिँ मैले पनि साँच्चै नै म चाहिँ मैले परमेश्वरलाई चुनेको होइन रहेछु, तर परमेश्वरले चाहिँ मलाई चुन्नु भएको रहेछ। र अब किन चुन्नु भएको रहेछ त्यस पछाडि मात्रै जब मैले प्रश्न गर्दै गर्दाखेरि चाहिँ अनि मलाई थाहा भयो है, अब मलाई किन चुन्नु भएको रहेछ। यहाँनिर आज साँच्चै नै परमेश्वरले 9 बजी चाहिँ किन आज यो मान्छेलाई देख्यो जो बेकम्मा थियो, जसलाई चाहिँ गएर काम गर भनेर काम गर्ने अवसर दिनुभयो। अनि त्यसरी नै अर्को 12 बजी, अझ 3 बजी, यी सबै चाहिँ कस्ता खालका व्यक्तिहरू हुन् भन्दाखेरि चाहिँ काम नभएको है, आज काम नभएको बेकम्मा आज मानिसहरू। अनि तपाईँ अनि आज हामी सायद यो परमेश्वरको राज्यको जुन चाहिँ समय कहिले हो हामीलाई थाहा छैन, यसको दिन कतिखेर अन्त्य हुन्छ थाहा छैन, तर पनि हामी एउटा त्यो दिनभित्र छौँ। सम्भवतः सायद हामी 12 बजी पनि हुन सक्छौँ, या 3 बजी पनि हुन सक्छौँ, या 5 बजी पनि। अनि तर हामीले हरेक यो संसारको परिस्थितिलाई हेर्दाखेरि चाहिँ परमेश्वरको दिन नजिकै जस्तो, सायद हामीलाई चाहिँ आज येशूले चाहिँ 3 बजी आज हामीलाई भेटाउनु भएको होइन, 5 बजी भेटाएको आज व्यक्तिहरू जस्तो आज हामी। तर आज हामी यो बेलामा पनि हामीलाई जसरी भेटाएर बेकम्माको देखिराख्नु भएको छ, अनि अब हामीले चाहिँ साँच्चै नै बुझेर उहाँको खेतमा काम गर्ने खेताला रहौँ कि होइन? आज साँच्चै नै हामीलाई बोलाइकन काम लगाउने मालिकलाई चिन्न नसक्दा, उहाँको इच्छा योजना बुझ्न नसक्दा सायद हामीले त्यो खेताला जस्तो भइकन गर्ने कामहरू कतिचोटि गर्दैन रहेछौँ। र गएको समयमा मैले थोरै उदाहरण दिँदै थिएँ हाम्रो राजीव भाइको है। आज साँच्चै नै त्यो पिताको इच्छा जब साँच्चै नै त्यो खेतालामा त्यो दागबारीको मालिकको इच्छा आज नबुझ्दाखेरि धेरैजना मान्छेले आज साँच्चै नै मैले के गर्ने भन्ने कुरा पनि थाहा हुँदैन रहेछ। तर तपाईँ नि हामीले चाहिँ यतिखेर दागबारीको मालिक अनि उहाँको इच्छा बुझ्नेहरू भयौँ भनेदेखि चाहिँ परमेश्वरले आज हामीलाई काम गर्न लगाउनु हुँदो रहेछ। अनि तपाईँ अनि आज हामीले चाहिँ त्यो काम आज देख्न पनि सक्नु पर्दो रहेछ। अनि अहिले हामी यहाँनिर सधैँ नियमित भेला हुने त्यस्तै खालका एउटा अवस्थाको व्यक्तिहरू मात्रै छौँ। तर मलाई अझै ठुलो आशा उत्साह चाहिँ यहाँ हाम्रो लाक्पा याङजी अनि हाम्रो झरना नानीहरू देख्छु है। तपाईँहरू एउटा जवान अवस्थामा अहिले जुन तरिकाले समय बिताउँदै हुनुहुन्छ, अनि तपाईँहरूले यो सानै समयमा नै आज परमेश्वरको पुत्रलाई आज चिन्नुभयो भनेदेखि आज साँच्चै नै त्यो दागबारीको मालिकलाई आज चिन्नुभएको जस्तो हो। र आज त्यही दागबारीको मालिकले चाहिँ तपाईँहरूलाई साँच्चै नै यो सानै अवस्थामा चाहिँ जसरी एउटा काम गर्नको निम्ति बोलाउँदै हुनुहुन्छ, अनि त्यो कुरा बुझेर अब त्यही काम गर्नको निम्ति चाहिँ तपाईँहरू यदि सानैदेखि तयारी हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ है। अनि हामीलाई भनेको पनि छ वचनमा, होइन, आज जवान अवस्थामा नै परमेश्वरको जुवा बोक्नु चाहिँ कति असल हो। तर आज हाम्रो कतिजना व्यक्तिहरू जसले आज हाम्रो दागबारीका मालिकको उद्देश्य आज नबुझेर आज कतिजनाले चाहिँ साँच्चै नै कसरी काम गर्ने हो थाहा छैन। अनि काम गर्दाखेरि पनि अब मैले के पाउँछु आज भन्ने ध्येयले आज काम गर्न खोजिराखेका हुन्छौँ। अनि त्यो के पाउँछु भनिकन त्यो कुरा पनि आज हामीले चाहिँ मानिसहरूकै माझमा, मण्डलीकै माझमा आज हामी खोज्दो रहेछौँ है। अनि कतिजनाले आज साँच्चै नै त्यस्तै तरिकाले रहर चाहना गरिराखेको हुन्छ, ओहो आज मलाई आज त्यो स्थान दिनको निम्ति, मलाई त्यो पद पाउनको निम्ति, मलाई चाहिँ आज त्यसरी आज चिनोस् भन्ने ध्येयले हामीले आज काम गर्न खोज्दो रहेछौँ। अनि त्यो भित्र आज हाम्रो आफ्नै चाहना इच्छा राखेर, तर आज साँच्चै नै हामीले दागबारीमा साँचो कामलाई चाहिँ आज नचिनिकन त्यसरी बेकममा भइराखेको हुँदो रहेछौँ। तर प्रियहरू, तपाईँहरू जतिजनाले आज साँच्चै नै हामीलाई प्रभुले बोलाइराख्नु भएको छ र हामीले साँच्चै नै दागबारी चिन्छौँ अनि दागबारीमा गइकन पनि अब त्यहाँ त्यत्तिकै त छैन, त्यहाँनिर काम गर्नुपर्नेछ। अनि म जब आज हाम्रो मण्डलीलाई हेर्छु, अनि अस्ति हाम्रो अनिता आन्टी माइजूसँग पनि कुरा हुँदै थियो र अरूहरूसँग पनि, अनि हामी पास्टर छिरिङ अनि हामी जति पनि अगुवाहरू छौँ अनि हामी धेरैचोटि कुरा गर्छौँ हाम्रो दागबारीमा गर्नुपर्ने कामहरू है। अहिले हाम्रो सायद दिलु भाइहरू त्यहाँनिर हुनुहुन्छ र आज जुन चाहिँ आज खेतालाले हामीले कामहरू देख्दैछौँ, हाम्रो कामहरू है, हामी जति पनि अगुवाहरू छौँ अझै पनि हामी आफैले हामीमा धेरै अल्छीपन हरेक कुराहरू रहेछ। अब यो कुराहरू चाहिँ त्याग्नको निम्ति अझै तयारी हुनुपर्ने कुरा र अब हामीले अरू काम गर्नुपर्ने कुराहरू छन् ताकि हाम्रो जवानहरू छ, जुन चाहिँ जवानहरूमा अझै पनि हामीले काम गर्नुपर्ने। अब मण्डलीभित्र हेऱ्यौँ, अब हामी त्यहाँनिर धेरै ढुङ्गा डल्ला माटो काँडाहरू छ, काँडाहरू देख्छौँ, जुन चाहिँ कुराहरू हटाउनु पर्ने, जुन चाहिँ कुराहरू चाहिँ सजिलै आज साँच्चै नै छैन। अनि अब यही कुराहरू नहुँदा कस्तो हुँदो रहेछ भन्दाखेरि अस्ति हाम्रो अनिता माइजूले प्रार्थनाको विषय बाँड्दै हुनुहुन्थ्यो है, काँडाहरू, बाधाहरू धेरै कुराहरू छन्। अब जुन चाहिँ कुराहरू हटाएर माटोलाई मलिलो बनाइकन अनि अब त्यहाँनिर चाहिँ दाख आज रोपिनु परेको छ, त्यो दागबारीमा आज दाख आज रोपिनु परेको छ। अनि आज त्यसरी काम गर्नु निम्ति बोलाएका आज हामीहरू सायद अनि त्यसमा पनि आफ्नै कामहरू हुँदो रहेछ, कतिजनाको पानी हाल्ने, कतिजनाको गोलमेल गर्ने, कतिजनाको काँटछाँट गर्ने है। तर धेरैचोटि आज हामी त त्यो दागबारीमा काम गर्ने आज साँच्चै नै खेताला त होइन, तर त्यो दागबारीको मालिक हुने नियतले आज हामी अगाडि आफूलाई राखिराखेको हुन्छौँ। अनि यो समय विशेष गरी हामी प्रार्थना गरौँ, परमेश्वर जुन आज दागबारीको मालिक हुनुहुन्छ अनि जहाँ आज तपाईँ अनि हामी त्यही दागबारीमा काम गर्नको निम्ति बोलाएका आज खेतालाहरू, तर आज साँच्चै नै हामीले कतिचोटि त्यो दागबारीमा काम आज नदेख्नेहरू छौँ भनेदेखि हामीले काम गर्दैन रहेछौँ। तर आज परमेश्वरले आज हामीलाई चाहिँ दागबारीमा आज बोलाइराख्नु भएको छ र जहाँ गइकन हामीले के काम आज मालिकको इच्छाअनुसार गर्नुपर्ने देख्ने हुनुपर्दो रहेछ। अनि आज कतिजनाले त्यो देख्न सकेको छैन अनि त्यही जिम्मा पुरा गर्न सकेको छैन। अनि आज पुरा गर्न नसक्ने मानिसहरूमा आज अन्य प्रश्नहरू छन्, जुन प्रश्न चाहिँ आज येशूका चेला पत्रुसमा पनि थियो। अनि अब त्यही तरिकाले चाहिँ आफ्नो त्यो चाहना इच्छा पुरा गर्नको निम्ति अनि त्यही अपेक्षामा चाहिँ आफूले चाहे जस्तो काम गर्न खोज्दो रहेछ, हामीले खोज्दो रहेछौँ। तर परमेश्वरले चाहिँ हामीलाई उहाँको दागबारीमा उहाँको इच्छाअनुसार काम गर्नको लागि चाहिँ आज बोलाउनु भएको छ र अब हामीले देख्नुपर्ने रहेछ काम है। आज झरना, आज सुषमा, लाक्पा यङजी, हाम्रो यहाँ अरू जो जतिजना छन्, यहाँ हामी सबैजनालाई हो, तर मैले उहाँहरूलाई जवान भएको कारणले गर्दा उदाहरणको रूपमा नाम लिँदैछु अब हाम्रो दाखबारीमा आज हाम्रो काम चाहिँ के हो? डल्ला फोर्ने, आज साँच्चै नै काँडा हटाउने, अनि आज साँच्चै नै विभिन्न कुराहरू गर्ने। आज धेरैचोटि आज मण्डलीमा हामी सबैजना त्यो आधारमा चाहिँ बोलाएका रहेछौँ। अब कतिजना चाहिँ मण्डलीमा यस्तो तरिकाले आज हामी आउँछौँ, सेवा दिनलाई होइन, सेवा पाउनलाई जस्तो तरिकाले। परमेश्वरको राज्यमा हामीलाई भन्नुभएको छ है, सेवा दिनलाई होइन, सेवा पाउनलाई आज हामी मण्डली होइन, तर यो त एउटा दाखबारी आज साँच्चै नै हो, जहाँ आज हामीले काम गर्नु परेको छ प्रभुको इच्छा अनुसार। त्यसकारण आज हामीले सेवा पाइसकेका छौँ अनि अब सेवा दिनेलाई धन्यवादी हुनको निम्ति काम गर्ने ठाउँ हो। तर आज साँच्चै नै मण्डली चाहिँ कतिजना मानिसहरूले आफ्नो सहारा लिन, सुरक्षित हुनु अनि हरेक तरिकाले लिन्छ। अनि प्रियहरू, विशेष गरी हामी यहाँ जो जतिजना सुन्नेहरू छौँ, हामीलाई परमेश्वरले चाहिँ यो वचनबाट आशिष मिलोस्। आज हामीलाई चाहिँ परमेश्वरले उहाँको दाखबारीमा, उहाँको मण्डलीमा त्यत्तिकै बोलाउनु भएको छैन, तर उहाँको इच्छाअनुसार काम गर्नलाई हो। र उहाँको इच्छाअनुसारको काम चाहिँ के हो, आज हामी हरेकले देख्न सकौँ र त्यो काम चाहिँ हामीले पुरा गर्न सकौँ। अनि यो काम गर्दै गर्दा है, यो काम हामीले सजिलै सुरुमै बुझ्दैन रहेछौँ, सायद हामीले ढिलै बुझेर पनि यदि हामीले आज हाम्रो ढिलै भएर पनि प्रभुमा आज्ञाकारी हुन खोज्यौँ भनेदेखि आज त्यसको आशिष, त्यसको रेस्पेक्ट एन्ड अनर चाहिँ आज दाखबारीको मालिकले गर्ने आज हाम्रो परमेश्वर हुनुहुँदो रहेछ है। त्यसकारण आज हामी मण्डलीमा आएका छौँ र मण्डलीमा परमेश्वरको इच्छाअनुसार काम गर्ने, काम नगर्ने होला, तर पनि अबको वचनहरूले चाहिँ हामीलाई प्रकाश दियो र अब हामीले चाहिँ परमेश्वर पिताको इच्छा बुझेर चाहिँ अब हामीले कुनै न कुनै काम गर्नको निम्ति आज मण्डलीमा आफ्नो जिम्मेवारी पुरा गर्ने व्यक्तिहरू भयो भनेदेखि अनि त्यस पछाडि चाहिँ जीवित मण्डली तब बन्छ। परमेश्वरले चाहिँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। मैले गएको समयमा पनि वचनबाट आशिष बाँड्दा आशिष हेर्दै थिएँ। तपाईँ अनि आज हामीलाई चाहिँ परमेश्वरले आज साँच्चै नै एउटा जीवित पत्थरको रूपमा बोलाउनु भएको हो, होइन, जहाँ येशू ख्रीष्ट चाहिँ आज कुने भएर आउनुहुन्छ। अनि तपाईँ चाहिँ आज हामीलाई आज काम गर्नको निम्ति आज खेतालाको रूपमा बोलाएको र हामी सबैजनाले काम गऱ्यौँ भनेदेखि हाम्रो आज साँच्चै नै मालिक एकदमै खुसी हुनुहुन्छ। अनि आज जुन चाहिँ काम गर्नको निम्ति हामीले आज साँच्चै नै समय दिन सक्नु।